2083 सालको श्रावण महिना सकिएर भाद्र महिनाको 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ आफ्नै राशिमा। त्यसका कारणले गर्दाखेरि वृश्चिक राशि र धनु राशिको भाग्य के कस्तो रहेको छ, रोग, ऋण, शत्रु, असफलता, सफलता आदिको विषयमा म सम्पूर्ण जानकारीहरू लिएर आएको छु। आउनेवाला समय भाद्र महिना भोलि सूर्यको यो गोचरले सिंह राशिमा रहँदाखेरि जति पनि श्रद्धालु भक्तजनहरू वृश्चिक राशिको र धनु राशिको हुनुहुन्छ उहाँहरूको महत्त्वपूर्ण जीवनको बारेमा मैले लिइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दछु र 33 कोटी देवताहरू कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र वृश्चिक राशिका लागि सूर्यदेव तपाईँको लागि दशम भाव कर्म भावका स्वामी भएर कर्म भावमा गोचर गर्दै हुनुहुन्छ। सूर्य दशम भावमा गोचर गर्दाखेरि दशम भाव कर्म, पेसा, प्रतिष्ठाको भाव हो। सूर्य आफ्नै राशिमा सिंह राशिमा रहनेछन्। यो गोचरले अत्यन्त शक्तिशाली रहनेछ। करियरमा ठुलो प्रगति र सम्मानको प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा वृश्चिक राशिका लागि पदोन्नतिको योगहरू, राज्य पद प्रतिष्ठाको योगहरू, सुख सुविधाको योगहरू, नयाँ व्यापार व्यवसाय कल कारखानाको योगहरू र भाग्यले साथ दिने, आफन्तले साथ दिने ठुलो प्रगतिहरू गर्न सक्नुहुनेछ। नयाँ नयाँ जिम्मेवारीहरू समेत प्राप्ति हुनेछन् भने वरिष्ठ अधिकारीको विश्वास जित्न सकिन्छ। सरकारी क्षेत्रमा सफलता मिल्छ। मानसिक काम सहज रूपमा अगाडि बढ्नेछन् भने सरकारी परीक्षा दिनेहरूलाई पनि लाभ प्राप्ति हुन सक्ने देखिन्छ। जागिर पेसामा राम्रो अवसरहरू प्राप्ति हुनेछ भने यसै गरी सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। प्रतिष्ठा, सम्मान बढेर जानेछ। समाजमा प्रभाव बढ्नेछ भने सार्वजनिक जीवन लोकप्रियता बढ्न सक्ने देखिन्छ र आत्मविश्वास पनि बढेर जानेछ। निर्णय क्षमता उत्कृष्ट रहनेछ। कठिन कार्यबाट तपाईँलाई सफलतापूर्वक सम्मान गर्ने योगहरू सम्मानित प्राप्ति हुनेछन्। मेहनतले उचित प्रतिफल फलको प्राप्ति हुनेछ भने रोकिएका कामहरू, ढिला भएका कामहरू अगाडि सर्नेछन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि र नयाँ परियोजनामा सफल हुन सक्नुहुनेछ। व्यापारमा विस्तारको योगहरू बनेको छ भने नयाँ ग्राहकहरू तपाईँका जीवनमा जोडिनेछन्। व्यापार, व्यवसाय, नाफा, आर्थिक अवस्थाहरू मजबुत हुँदै जानेछन्। आम्दानीका स्रोत साधनहरू वृद्धि हुँदै जानेछन्। बचतमा वृद्धि हुनेछ। लगानीबाट लाभको प्राप्ति भई सुख सुविधाको योगहरू देखिन्छ। साझेदारीमा लाभको योगहरू छ। प्रभावशाली व्यक्तिसँगको सम्बन्धमा तपाईँको अगाडि बढ्ने उच्च पद प्रतिष्ठा व्यक्तिको साथ सहयोगहरू, पिताबाट लाभ, उन्नति, प्रगतिहरू, पितातुल्य व्यक्तिबाट मार्गदर्शन लाभदायक हुन सक्ने देखिन्छ भने गुरुको आशीर्वाद, कृपाहरू विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू बनेका छन् भने परिवारको साथ सहयोगहरू पनि तपाईँलाई निश्चित रूपमा प्राप्ति हुनेछ। भाग्य बलियो रहेको छ। सन्तानबाट शुभ समाचारको प्राप्ति हुनेछ। सामाजिक सम्बन्धमा अत्यन्त उत्कृष्ट योगहरू बनेका छन्। मित्रजनहरूको साथ सहयोगले नयाँ नयाँ अवसरहरू देखा पर्नेछन् भने विदेशसँग सम्बन्धित काममा लाभ हुन सक्ने योगहरू छ। विदेशी कम्पनी, विदेशी कार्यहरूमा सहकार्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अनलाइन व्यापार व्यवसायमा, डिजिटल क्षेत्रहरूमा प्रगति, उन्नति, अनुसन्धान कार्यमा सफलता हुन सक्ने योगहरू रहेका छन्। यसले गर्दा शिक्षा क्षेत्रमा उपलब्धि प्राप्ति हुन सक्ने देखिन्छ। प्रतियोगिता परीक्षामा सफल हुन सक्ने सम्भावका योगहरू, विद्यार्थीहरूका लागि आत्मविश्वास बढेर जान सक्ने योगहरू रहेका छन्। कलाकार र सर्जककारलाई सम्मान मिल्न सक्ने योगहरू बनेको छ भने राजनीतिक प्रभावहरू बढ्दै जानेछ भने सार्वजनिक पद प्राप्तिको योगहरू निरन्तर बन्दै जानेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि सम्मान पुरस्कार प्राप्ति हुनेछ भने कार्यक्षेत्रमा नयाँ पहिचान अवश्य नै बन्न सक्ने योगहरू बनेका छन्। यसका कारणले गर्दाखेरि विरोधीहरू कमजोर हुनेछन् भने प्रतिस्पर्धामा तपाईँको विजय हुनेछ। कानुनी विषयमा राहत मिल्न सक्ने देखिन्छ। आत्मबल अत्यन्त बलियो रहनेछ। मानसिक शक्तिको वृद्धि हुनेछ। सकारात्मक सोचले नै तपाईँलाई सफलता, उन्नति, प्रगति, स्वास्थ्यमा राम्रो रहन सक्ने ऊर्जा, आँट, बल, जोस निमित्त लाभदायक योगहरू बनेका छन्। यो पूजाले, यो ग्रहले तपाईँलाई योगा, ध्यान, मेडिटेसनबाट पनि अत्याधिक लाभ दिनेछ। उच्च रक्तचापको समस्या समाधान हुनेछ। प्राप्त विश्राम आवश्यकता छ। समय व्यवस्थापन ध्यान गर्नुहोला। अनुशासनले ठुलो ठुलो सफलता दिलाउनेछ। अहङ्कारबाट टाढा बस्नुहोला। राहु केतुको प्रभावले प्रतिष्ठामा चुनौती भने आउन सक्छ। आफ्नो छविमा दाग लाग्ने काम र कर्महरू कति पनि नगर्नुहोला र यसै गरी सामाजिक सञ्जाल संयमता अपनाउनु भयो भने, कानुनी नियमको पालना गर्नुभयो भने, घर परिवारमा प्राप्त समय दिनुभयो भने, गृहस्थ जीवनमा सन्तुलन कायम राख्नुभयो भने र जीवनसाथीको बुझ लाई चाहिँ प्राथमिकता दिनुभयो भने र बुवा आमाको सम्मान गर्नुभयो भने वृश्चिक राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। साथमा गुरुको सल्लाह लाभदायक बन्नेछ। धार्मिक कार्यमा रुचि बढेर जानेछ। सूर्य उपासना गर्दाखेरि अत्याधिक लाभदायक बन्नेछ। प्रत्येक बिहान सूर्यदेवलाई अर्घ चढाउनुहोला। ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आइतबारको दिनमा सूर्यको आराधना गर्नुहोला। तामाको भाँडोमा विशेष गरेर तपाईँले विशेष गरेर यो प्रयोग गर्नुहोला, शुभ हुनेछ। रातो सुनौलो रङको प्रयोग गर्नुहोला। यसै गरी तपाईँको लागि सत्य र इमान्दारिताको अपनाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। गरिब दुखी असहायलाई सहयोग गर्नुहोला र समाजमा समाजसेवा सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन्। सूर्य नारायणले दशम भावमा रहँदाखेरि कार्यस्थल पारदर्शिता कायम राख्न सक्नुहुन्छ भने सहकर्मीहरूसँगको सम्बन्ध विशेष राम्रो रहनेछ। धैर्य विवेकताले सफलता प्रदान गर्नेछ भने नयाँ सिप सिक्ने अवसरहरू र भाग्यले साथ दिनेछ। मेहनतको प्रतिफल अवश्य नै प्राप्ति हुनेछ यस राशिका व्यक्तिहरूलाई र सूर्यको यो कृपाले करियरमा उच्च स्थानको प्राप्ति हुनेछ। सूर्यको यो गोचरले प्रतिष्ठाका लागि वर्षकै उत्कृष्ट गोचर मध्येमा एक रहनेछ। सही निर्णयले तपाईँको दीर्घकालीन सफलता अवश्य नै पाउन सक्नुहुन्छ। अनुशासन, इमान्दारता, विनम्रता सूर्यको शुभ फल प्राप्ति हुन सक्ने देखिन्छ। यसका कारणले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिले शनिबारको दिनमा गरिब दुखी असहायलाई आवश्यकता परेका व्यक्तिहरूलाई कालो कपडा हमेसा दान गर्नुहोस्। प्रत्येक बिहानमा तपाईँको तामाको भाँडोमा सूर्यदेवलाई जल अर्पण गर्नुहोस्। ओम गिण्णी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। पिता, गुरु तथा वरिष्ठ अधिकारीहरूको व्यक्तिहरूको सम्मान गर्नुहोला र सरकारी नियमको पालना गरेर अगाडि बढ्नुहोला। आफ्नो प्रतिष्ठामा आँच आउने कुनै पनि कर्महरू नगर्नुहोला। परिवार कार्य बीचमा सन्तुलन कायम राखेर अगाडि बढ्नुहोला। आइतबार गहुँ, तामा या रातो वस्त्रको दान गरिदिनुहोला। नियमित रूपमा योग, ध्यान, मेडिटेसन, सूर्य नमस्कार अभ्यासले आत्मबल, प्रतिनिधि क्षमताको अझै वृद्धि गर्नेछ। अर्को राशि मैले धनु राशि लिइसकेको छु। धनु राशिका व्यक्तिहरूका लागि पनि समग्रमा हामी चर्चा गर्नेछौँ। सूर्य तपाईँको लागि नवम भावको स्वामी भएर आफ्नै राशिको मालिक भएर तपाईँको भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो सूर्य नवम भावमा गोचर गर्दा तपाईँको जीवनमा विशेष गरेर अति उत्तम प्रतिफल परिणाम र नवौं भाग्य भावमा धर्म गुरुको भाव हो। सूर्य आफ्नै राशिमा सिंह राशिमा रहनेछन्। यो गोचरले तपाईँको लागि अत्यन्त मध्यम या उतार चढाव या शुभ फल दुवै प्रकारको प्राप्ति र सकारात्मक पनि रहनेछ भने भाग्यले साथ दिनेछ र साथमा चाहिँ तपाईँको लागि आफ्नै प्रयासको फल तपाईँले बढी प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो प्रयासमा जीवनमा अगाडि बढ्नुहुनेछ। कर्ममा जोड दिएर सफलता प्राप्ति गर्ने योगहरू छन्। मेहनतको उचित प्रतिफल परिणाम आलस्य त्याग गर्नु आवश्यकता छ। रोकिएका कामहरू अगाडि बढिरहनेछन्। काममा केही अवरोधहरू भने आउन सक्छन्। धैर्यताले सबै बाधाहरू पार गर्न सकिन्छ। कठिनाइपछि सफलता प्राप्ति हुनेछ। आत्मविश्वास बढ्नेछ। निर्णय क्षमता बलियो हुनेछ। प्रतिनिधि गर्ने अवसरहरू प्राप्ति हुनेछन् भने समाजमा सम्मान बढ्नेछ। प्रतिष्ठाको वृद्धि हुनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। मन्दिरको दर्शन गर्ने अवसरहरू प्राप्ति हुनेछ। तीर्थ यात्राको योगहरू बनेको छ। गुरु आशीर्वाद लाभदायक हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। आध्यात्मिक धर्म आदि उन्नति हुनेछन्। जीवन दर्शनको प्राप्ति हुनेछ। धनुराशिका व्यक्तिहरूका लागि सकारात्मक परिवर्तन आउनेछ। यसका कारणले गर्दा उच्च शिक्षामा सफलता मिल्दै जानेछ। अनुसन्धान कार्यमा तपाईँको उपलब्धि मिल्नेछ। विद्यार्थीहरूले राम्रो अवसरहरूको प्राप्ति गर्न सक्नुहुन्छ भने प्रतियोगिता परीक्षामा मेहनत आवश्यकता छ। तपाईँको विदेश बस्नेहरू, विदेशमा अध्ययन गर्नेहरू, विदेशमा जानेहरू, विदेशमा कर्म गर्नेहरूका लागि राम्रो छ। विदेश यात्राको योग अत्यन्त राम्रो योगहरू बनेका कारणले जुनसुकै क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्ने, लामो दूरीको यात्रा, विदेश यात्रा फलदायक रहनेछन्। यात्रामा केही सामानहरू हराउन सक्छ, त्यसका बारेमा ख्याल गर्नुहोला। यात्रामा सावधानी अपनाउँदा राम्रो हुन्छ। कानुनी विषयमा सजग रहनुहोला र सरकारी काममा ढिलाइ हुन सक्ने सम्भावनाका योग छन्। सरकारी अधिकारी सम्मानपूर्वक व्यवहार गर्नुहोला र प्रशासनिक नियमको पालना गर्नु। इमान्दारिताले तपाईँलाई सफलतापूर्वक कागजहरू सुरक्षित राख्नुहुनेछ। राहु केतुको प्रभावलाई व्यवस्थापन नगर्नुहोला र अर्को कुरा भ्रमको स्थिति आउन नदिनुहोला। निर्णयहरू सोच सम्झेर लिनुहोला। भाइ बहिनीसँगको सम्बन्ध राम्रो राखेर यसै गरी दिदीबहिनीसँगको सम्बन्ध मधुर बनाउने कोसिस गर्नुहोस्। छिमेकीसँग वाद विवाद नगर्नुहोला। आफ्ना मनको कुराहरू नखोल्नुहोला र यसै गरी जति पनि यो धनुराशिको व्यक्ति हुनुहुन्छ, मित्र सहयोगहरूको प्राप्ति, प्रभावशाली व्यक्तिसँगको सम्पर्कमा बढिने योगहरू छन्। नयाँ नयाँ व्यापार व्यवसायमा प्राप्ति, तपाईँको उन्नति प्रगतिका योगहरू, नयाँ ग्राहकहरू प्राप्ति हुनेछन्। लगानी सोच सम्झेर गर्नुहोला। यसै गरी आर्थिक व्यवस्थापन सामान्यतभन्दा राम्रो रहनेछ। आम्दानी स्थितिहरू राम्रो रहनेछ। खर्च नियन्त्रण गर्नु आवश्यकता हुनेछ। बचतमा ध्यान दिनुहोला। जोखिमपूर्णता कारोबार कुनै पनि नगरिदिनुहोला र जागिरमा नयाँ जिम्मेवारीहरू र पदोन्नतिको सम्भावना र वरिष्ठ अधिकारीको विश्वास जित्न सक्ने, सहकर्मीसँगको सम्बन्ध अत्यन्त उत्तम रहेर तपाईँ निरन्तर अगाडि बढ्न सक्ने देखिन्छ। विरोधीहरू कमजोर भएर जानेछन् भने प्रतिस्पर्धाका क्षेत्रमा पनि तपाईँलाई विजय प्राप्ति हुनेछ। आत्मबलको वृद्धि हुनेछ, जसका कारणले गर्दाखेरि तपाईँको मानसिकता बढेर जानेछ। सकारात्मक सोचले सफलता, उन्नति, प्रगति, पित्तजन्य समस्या भने आउन सक्छ। खानपिनमा विशेष ख्याल गर्नुहोला, समयमै भोजन गर्नुहोला र प्रशस्त पानी पिउनुहोला। नियमित रूपमा तपाईँले योगा, ध्यान, मेडिटेसन प्राप्त विश्राम पनि लिनुभयो भने तनावहरू कम भएर जान्छ। रिसलाई नियन्त्रण गर्नुहोला, अहङ्कारबाट टाढा रहनुहोला। विनम्रता व्यवहारले समाजमा सम्मान बढाउनेछ। सत्यवाणी राख्नुहोला, पिता गुरुको सम्मान गर्नुहोला, ज्येष्ठ व्यक्तिको आशीर्वाद लिनुहोला, गरिबलाई सहयोग गरिदिनुहोला र धार्मिक सेवा गर्नुभयो भने अत्याधिक लाभ हुनेछ। सूर्यको उपासना गर्नुहोला, प्रत्येक बिहान सूर्यलाई अर्घ चढाउनुहोला। ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला। आइतबार विशेष पूजा गर्नुहोला। तामाको भाँडोमा भाँडो प्रयोग गर्नु शुभ हुनेछ। रातो वा सुनौलो रङको प्रयोग गर्नुहोला। समयको सही सदुपयोग गर्नुभयो भने, अनुशासन अपनाउनु भयो भने तपाईँको नयाँ सिप सिक्ने अवसरहरू, भाग्यभन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्नेछ। धैर्यले ठुलो उपलब्धि दिनेछ भने कठिन समयमा पनि चाँडै तपाईँलाई चाहिँ शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। सूर्यको योग कृपाले यो गोचरले तपाईँको बिस्तारै भाग्य बलियो योगहरू देखिन्छ। कर्मशील व्यक्तिलाई चाहिँ विशेष लाभ, उन्नति, प्रगति यो गोचरले विशेष गरेर तपाईँको परिश्रमको सफलताहरू, उन्नति, प्रगतिहरू, महत्त्वपूर्ण समयको योगहरू र स्वयं इमान्दारिताले र धर्मपालनले सूर्यको फल पुरा प्राप्ति गर्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिलाई केही उपायहरू रहेका छन्। यो गोचर अवधि नुन कम खानुहोला र विशेष गरी आइतबारको दिनमा नुनको सेवन नगर्नुहोला। प्रत्येक बिहान तामाको भाँडोमा सूर्यदेवलाई अर्घ अर्पण गर्नुहोला र ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला। पिता गुरु ज्येष्ठ व्यक्तिको सम्मान गरी आशीर्वाद लिनु, सरकारी कर्मचारी, प्रशासनिक, व्यावसायिक सम्मानजनक व्यवहार गर्नुहोला र भाइ बहिनीसँग छिमेकीसँगको सम्बन्ध मधुर राख्नुहोला। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, सेवा धर्म, सक्रिय सत्कर्म सक्रियताबाट अगाडि बढ्नुहोला। काम भाग्यभन्दा पनि कर्मले बढी तपाईँलाई साथ दिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु हजुरहरूसँग। जय शम्भु, जय महादेव।